दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। हिजो सदनमा हर्क साम्पाङले बालेन चाहियो बालेन चाहियो भन्दै हुनुहुन्थ्यो, तर बालेन शाह हिजो बजेटमा आइराख्दाखेरि अथवा बालेन शाहको उपस्थिति भइराख्दाखेरि हर्क साम्पाङ भने त्यहाँबाट निस्किनु भयो। चाहियो भन्ने आएको बेलामा चाहिँ हर्क साम्पाङ आफै नै जानु, यो खास रहस्य के होला भने अर्कोतर्फ रक्षा मन्त्रालयमा यति बेला बजेट बढेको छ भने गृह मन्त्रालयमा बजेट घटेको छ। गृह मन्त्रालयमा बजेट घटाउनुको खास कारण के होला र रक्षा मन्त्रालयमा बजेट बढाउनुले के अर्थ राख्ला? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार निरजजी।
हिजोको घटना अलिक फरक देखियो। पहिला बालेन शाह चाहियो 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 भनेर आन्दोलन गर्ने हर्क साम्पाङ हिजो बालेन शाह आउनुभयो, तर हर्क साम्पाङ फुत्त बाहिर निस्केर जानुभयो। यसलाई कसरी हेर्नु भएको छ?
हिजो मैले पनि टेलिभिजनमा त्यो दृश्य देखेपछि एकछिन त टुवा परेँ म। किन परेँ भन्दा एक सूत्रीय माग, प्रधानमन्त्री संसदमा आउनु पर्यो, बिहान पनि चाहियो उहाँ नै, दिउँसो पनि चाहियो, साँझ पनि चाहियो।
चाहियो, चाहियो
कहाँ हुनुहुन्छ देशको प्रधानमन्त्री, किन नआएको?
प्रधानमन्त्री।
यस्तो महत्त्वपूर्ण थलो हो यो, हैन, देशको सर्वोच्च निकाय हो यो, किन नआएको, आउनु पर्यो भनेर संसदमा प्ले कार्ड लिँदै उभिने, विरोध गर्ने, बाहिरिने, फेरि भित्रिने, त्यस्तो गतिविधि गरिराख्नु भएको हर्कजी हिजो बालेन शाह प्रधानमन्त्रीकै रूपमा अर्थमन्त्रीले बजेट भाषण पढिरहँदा फुल टाइम संसदमा उपस्थित हुनुभयो।
बस्नुभयो भो
अनि उहाँ किन गएको त फेरि? किन गएको? माग गर्ने प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री आउँदा उहाँ फेरि हिँडिदिने, यो विरोधाभास भएन भने।
चाहियो भन्ने
हेर्नुहोस् है, यो मलाई पनि अचम्म लाग्यो भने कमसे कम प्रधानमन्त्रीलाई स्वागत गर्ने, होइन, के अरे आत्मीयता देखाउने, भाषण सिद्धिसकेपछि होइन भाषणको सम्बन्धमा होइन, किनभने प्रधानमन्त्रीकै कार्यक्रम हो नि यो त, प्रधानमन्त्रीजीकै कार्यक्रम हो नि यो त, होइन।
देखाउने, ओ हो हो ओ हो हो
हिजो नीति तथा कार्यक्रममाथि टेकेर बनेको बजेट हो यो, होइन। भनेपछि यो त प्राइम मिनिस्टरजीले नै चाहिँ नि अपनत्व, होइन, गरेको यो कार्यक्रम हो। त्यसले गर्दा बजेट राम्रोसँग सुनेर, होइन, अध्ययन गरेर, त्यसमा चाहिँ नि मजासँग प्रधानमन्त्रीजीलाई भेटेर, होइन, सौहार्दपूर्ण वातावरणमा प्रधानमन्त्री त आफै पनि उहाँ चाहिँ नि एकदमै नम्र स्वभावको देखियो त, बालेन के अरे हर्कजीसँग अङ्कमाल गरे होइन त, त्यस्तो तिक्तता के अरे डिजिटल प्लेटफर्ममा तिक्तता व्यक्त गर्दा गर्दै पनि होइन आफैले अग्रसरता लिएर चाहिँ प्रधानमन्त्रीले भेट्या होइन
भेटेर ओ ओ उपसभामुख दिनुभयो त, अनि उपसभामुख दिनु
हो। अनि होइन देख्नुहोस् न, त्यो तहको आत्मीयता हार्दिकता देखाएको व्यक्ति प्रधानमन्त्रीजी होइन हिजो आफै उपस्थित हुनुहुन्थ्यो, होइन, त्यहाँ बसेर सुनेर बजेटको बारेमा यो राम्रो पक्ष देखेँ प्रधानमन्त्रीज्यू, यो चाहिँ नराम्रो पक्ष देखेँ भनेर सौहार्दपूर्ण हिसाबले कुरा गरेको भए कति राम्रो हुन्थ्यो।
हो
किन भाग्या? तपाईँको अभिव्यक्ति र व्यवहार त विरोधाभास देखियो त, बस्नु विरोध मात्रै गर्ने जस्तो देखियो।
विरोध मात्रै गर्ने जस्तो देखियो,
यो त अपर्च्युनिटी हो के। मैले हेर्नुहोस् न, त्यहाँ कति सांसदज्यूहरूसँग चाहिँ नि प्रधानमन्त्रीजीको होइन एउटा के अरे ऊ भयो, भेटघाट भयो, दोहोरो चाहिँ नि वार्ता भयो त्यहाँ बजेटको विषयलाई लिएर पनि छोटै भए तापनि भयो त कुरा, बस्दिया भए हुन्थ्यो, राम्रै हुन्थ्यो दृश्य, नेपाली जनताले पनि त्यो हेर्न चाहेका छन्।
भेटघाट गरेको,
बालेन शाह प्रधानमन्त्रीज्यूको गोल र हर्क साम्पाङजीको गोल करिब करिब त एउटै छ त।
जनतालाई सेवा दिने, जनतालाई सेवा दिने
तपाईँ एउटै गन्तव्यमा जाने बसमा चढ्नु भएको छ भने त्यो बसलाई तपाईँ अर्को बाटो लिएर जान किन खोज्नुहुन्छ? एउटै बाटोबाट जानुहोस् न त, सुरक्षित होला, बुमराङ हुँदैन, घटना हुँदैन। त्यो हामीले पनि सोचिरहेको थियौँ, तर दुर्भाग्य उहाँ ठ्याक्क निस्किनुभयो। पत्रकारहरूको जवाफमा अरू बेला रवाफिलो जवाफ हुन्थ्यो, हेर्नुहोस् है, राम्रो जवाफ दिनुहुन्थ्यो हर्कजीले। हिजोको जवाफमा अलिकति उहाँ चाहिँ दबिएको स्वरमा बोल्नु भएको जस्तो मलाई लाग्यो कि होइन।
भनेपछि उहाँको विरोधाभास अथवा उहाँ म प्रतिपक्ष हो, म मात्रै बलियो छु, सरकार पक्षलाई मैले हल्लाउन सक्छु भन्ने जुन भावना थियो त्यो हिजो टुट्यो। त्यसो भए
त्यो गलत, त्यस्तो सोच राख्नै हुन्न हो। प्रतिपक्षको हिसाबले तपाईँ पनि एउटा खम्बा हो, दरिलो खम्बा हो,
अहिले काङ्ग्रेस एमाले भन्दा बलियो खम्बा हो तपाईँ।
बलियो खम्बा हो। तपाईँलाई रुचाएका पनि छन् जनताले। रुचाउने साथसाथै तपाईँको ओह्रालो यात्रा त सुरु भयो होइन, त्यो पनि डर छ के, त्यो पनि डर छ। किनभने विरोधका लागि विरोध भयो। जस्तो हिजोबाट हिजोबाट हर्कजी मजाले संसदमा बसेर हैन एउटा दोहोरो संवादको माध्यमबाट हैन प्रधानमन्त्रीजीसँग पनि हैन एउटा आत्मीयता प्रदर्शन गरिदिनु भएको भए जुन माग उहाँले गर्नुभएको थियो त्यो माग चाहिँ नि तत्काल पुरा त भएन, ल ठिक छ मानौ, प्रधानमन्त्रीजी बिजी हुनुहुन्थ्यो होला, बजेटको तयारी पनि थियो, 100 सूत्रीय चाहिँ नि के अरे 100 दिने कार्यक्रमको तयारीमा हुनुहुन्थ्यो होला, ल मानौ एकछिनलाई, तर हिजो त आउनु भएको थियो नि त त्यो बेलामा।
हिजो आउनु भएको थियो।
त्यो हिजोको समयलाई तपाईँले राम्रैसँग त्यो मञ्चलाई उपयोग गर्न सक्नुहुन्थ्यो कि।
भनेपछि योभन्दा अगाडि राष्ट्रपतिज्यूलाई जसरी बालेन शाहले इग्नोर गर्नुभएको थियो, हिजो बालेन शाहलाई हर्क साम्पाङले इग्नोर गर्नुभयो। त्यसो भए त्यसरी पनि लिन सकिन्छ है?
तर त्यसलाई राम्रो अर्थमा त बुझेनन् नि त, नेगेटिभ रूपमा लिए नि त हैन। हिजो प्रधानमन्त्रीजी किन निस्केर जानुभयो त्यसमा तत्कालको लागि हेल्थ प्रब्लम भन्ने कुरा आए तापनि धेरैले पत्याएनन् त्यो कुरा। केही होला, उहाँ त प्रधानमन्त्री हो नि त, उहाँ त व्यस्तता उहाँको हुन्छ होला हैन, हुन्छ होला, कुनै दिन आउनु होला संसदमा पनि राम्रै टाइम दिएर बोल्नु होला, पार्टी सभापतिजीले पनि त्यो बारेमा बोलेको समाचार त बाहिर आएको छ। तर हिजोको तपाईँको त्यो बहिर्गमन बाहिर जुन जानुभयो नि त्यसलाई सबैले रुचाएका छैनन् हेर्नुहोस्।
त्यसलाई नेगेटिभले लिएर
किनभने तपाईँको पनि लाखौँ जनताले तपाईँलाई मत हालेका छन्, लाखौँ जनताको चाहिँ नि सरोकारको विषय सम्बोधन गर्ने थलो हो नि त्यहाँ त हैन, राख्ने थलो हो नि त त्यहाँ त। र त्यसलाई चाहिँ नि उच्च प्राथमिकतामा दिने व्यक्तित्वहरू त्यहाँ चाहिँ नि उपस्थित भएको थियो नि त, त्यो थलो हो नि त। तपाईँले त्यो फोरमलाई राम्रोसँग उपयोग गर्न सक्नु भएन जस्तो यो मेरो व्यक्तिगत चाहिँ टिप्पणी हो।
ओके, हिजो राति जब बजेट आयो, सरकारले बजेट ल्याइसकेपछि सबै बजेट भाषण जनताले पनि सुनिसकेपछि हिजो राति प्रधानमन्त्री बालेन्द्र शाहले एउटा स्ट्याटस लेख्नुभयो, अब तपाईँ ढुक्क हुनुहोस्, त्यति मात्रै लेख्नु भएको छ। अब जनताले चाहिँ के कुरामा ढुक्क हुनुपर्ने भन्नुहोस्?
बजेट आएपछि
बजेट आएपछि हिजो राति उहाँले एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, अब ढुक्क हुनुहोस्, त्यति मात्रै लेख्नु भएको छ। यसको तात्पर्य के होला?
अब यो त कसले बुझ्ला, प्रधानमन्त्रीज्यूको मनको कुरा, मनको कुरा त कसले बुझ्ला हैन।
मनको कुरा।
ढुक्क हुनुहोस्, त्यो अझै क्लियर गरिदिनु भएको अझै राम्रो हुन्थ्यो हैन।
होइन, बजेट अब हामीले ल्यायौँ, अब चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
ढुक्क बजेट ल्याए, ओके ओके होइन ठिक छ। यो के थियो भन्दाखेरि हिजोका दिनमा निरगजी, हिजोका दिनमा कोही प्रति टार्गेट राखेर बजेट आउँथ्यो, लक्षित, कोही व्यक्तिलाई लक्षित गरेर बजेट आउँथ्यो हो, त्यो त क्लियर छ।
आउँथ्यो। ओ ओ ओ क्लियर छ, कति सांसदहरूको पहुँच पोस्न लाउँथ्यो।
पोस्नलाई आउँथ्यो, पोस्नलाई आउँथ्यो कोही व्यक्ति घराना, ठ्याक्कै म यही भन्दिनँ त्यो, ए हजुर हजुर मैले देखेँ है, कोही व्यक्ति घराना, कोही समूह, कोही नातेदार, कोही आफन्त लक्षित बजेट आउँथ्यो, टार्गेटेड।
ओ यति मात्रै लेख्नुभयो उहाँले चाहिँ।
अहिले चाहिँ नि मध्यम वर्गीय, मध्यम वर्गलाई लक्ष्य गरेर बजेट आछ।
भनेपछि तपाईँको बुझाइअनुसार चाहिँ यो पटकको बजेट भनेको आवश्यकता अनुसार आएको छ। पहिला जसरी मेरो चिनजान छ, मेरो नातागोता छ, मेरो पहुँच छ भन्ने भरमा अहिले बजेट आएन।
हो निरगजी, एउटा के छ भन, म तपाईँको अर्थशास्त्री पनि होइन, अर्थतन्त्र मैले पढे होइन, म यो पोलिटिकल साइन्सको विद्यार्थी हो, तर पनि मैले बुझेसम्म यो के छ भन्दाखेरि व्यापारीहरूले स्वागत गरेको बजेट छ। स्वागत सँगसँगै एउटा कुरा चाहिँ उहाँहरूको सरोकारको विषय के छ भने बजेटको आकार ठुलो भयो, स्रोत चाहिँ नि पहिचान कतिको छ है, स्रोतले भ्याउँछ भ्याउँदैन, यो विस्तारित यो के अरे आकार बढेको बजेटलाई स्रोत चाहिँ नि कसरी जुटाउनुहुन्छ सरकारले, त्यो एउटा कुरा गरेका छन् भने विपक्षीहरूको त धर्मै हो, उहाँहरूले के भनेका छन् भने त्यति नेगेटिभ फेरि गएका छैनन्, किनभने स्वर्णिमजीले बनाएको बजेट हो, अन्तर्राष्ट्रिय स्तरमै विश्वकै अर्थतन्त्रलाई नजिकबाट निहालेको व्यक्ति, अनि नेपालको त पपुलेसन के छ र बजेटको आकार के छ र होइन, त्यसरी ठुलो बजेट के अरे अर्थतन्त्र देखेको व्यक्ति होइन, त्यहाँ काम गरेको व्यक्तिले बनाएको बजेट पक्कै पनि राम्रै होला भन्ने त लागेको छ नि उहाँहरूलाई।
पहिलाको जस्तो गएको छैन।
त्यसले गर्दा खुलेर विरोध नगरे पनि एउटै कुरो के भन्नुभएको छ सबै दलहरूले भने महत्त्वाकांक्षी बजेट भयो।
ओके, महत्त्वाकांक्षी।
त्यो त उहाँहरूले भन्नै पर्दैन, हामी पनि भन्छौँ, तर त्यो महत्त्वाकांक्षी बजेटलाई कार्यान्वयनको तहमा लैजानको लागि सरकार कतिको इमान्दार हुन्छ, स्रोतको जोहो कसरी गरेको छ होइन, त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा छ।
ओके, रक्षामा बजेट बढ्यो, गृहमा बजेट घट्यो, यसलाई कसरी हेर्नुहुन्छ?
हो, राम्रो प्रश्न गर्नुभयो। पक्कै पनि मुलुकको हाम्रो भौगोलिक अखण्डता, सार्वभौमिकता, हैन, हाम्रो पहिचान हाम्रो मुलुक हो, हो कि होइन? भूगोल भनेको एउटा माटोको थुप्रो मात्रै होइन, त्योसँग हाम्रो आत्मसम्मान, स्वाभिमान, स्वतन्त्रता धेरै कुराहरू गाँसिएको छ हो। त्यसको रक्षा गर्नकै लागि कुनै पनि देशमा सेनाको परिकल्पना गरिएको हुन्छ। सेना पक्कै पनि बलियो हुनैपर्छ र अहिलेको बेलामा भू राजनीति अवस्था अत्यन्त हामीलाई थाहा छ, हैन, कतिको चाहिँ नि गम्भीर छ। यो हाम्रो मुलुक रहेको रिजनमाथि शक्तिशाली देशहरूको तपाईँको आँखा गढेको छ, हैन।
आँखा छ,
एउटा चीनलाई सन्तुलनमा राख्न होला, चीनको यो जुन फलाङ लगाइर यो चीनले जसरी के अरे जम गरिरहेछ नि सामरिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, विकासको क्षेत्रमा, हैन, र साथसाथै नेटोका देशहरूलाई पनि नजिक ल्याउने जुन एउटा रणनीतिका साथ चीन अगाडि बढेको छ नि, यो बेलामा पनि शक्ति राष्ट्रहरूको यो क्षेत्रमा होडबाजी बढेको छ। त्यो बेलामा हाम्रो पनि सीमा चाहिँ नि सुरक्षा यो बेलामा संवेदनशील हुन्छ हो। यो बेलामा सेनालाई बलियो बनाउनु ठिक हो, तर जबसम्म आन्तरिक सुरक्षा तपाईँको मजबुत हुँदैन, हैन, आन्तरिक सुरक्षालाई पनि त्यत्तिकै ध्यान चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्, किनभने अहिले खालि हाम्रो अखण्ड भूगोल, स्वाभिमान मात्रै होइन कि हाम्रो मुलुकको चाहिँ नि इन्टरनल ल एन्ड अर्डर चाहिँ नि मेन्टेन गर्न पनि अहिले ठुलो चाहिँ नि चुनौती छ। हेर्नुहोस् है, मैले यो कुरा कुन अर्थमा लिएँ भन्दाखेरि हाम्रो छिमेकी देश चाहिँ नि ठुला ठुला शक्ति राष्ट्र हुन्।
चुनौती छ।
ती शक्ति राष्ट्रले जहिले पनि नेपालमा चाहिँ नि अनरेस्ट नहोस् भन्ने चाहन्छ, होइन। त्यसको लागि पनि आन्तरिक के अरे सुरक्षा मजबुत बनाउन त्यत्तिकै सरकारले ध्यान दिनुपर्ने जरुरी छ। अहिले पटक पटक निरगजीलाई पनि थाहा छ, तपाईँकै मिडियामा पनि म बोलेको छु, नेपाल प्रहरी मात्रै होइन कि सुरक्षाकर्मी, होइन, तपाईँको आन्तरिक स्रोत साधनबाट को अभावबाट चाहिँ नि गुज्रिरहेको अवस्था छ हो। तपाईँको इन्टेलिजेन्स क्षमता बढाउनु पर्नेछ। महत्त्वपूर्ण कुरा त यो हो, इन्टेल चाहिँ नि बढाउनु पर्नेछ, होइन, यसमा म्याक्सिमम लगानी गर्नुपर्नेछ, जनशक्ति बढाउनु पर्नेछ र बढेको जनशक्तिलाई त्यत्तिकै होइन दक्षता पनि चाहिँ नि के अरे होइन गराउनु पर दक्ष पनि बनाउनु पर्नेछ।
ओ कायम राख्नु।
यसको लागि चाहिने भनेको के हो? बजेट हो। यो बेला बढ्नुपर्छ। घटेको तपाईँबाट मैले सुने होइन, मैले पढ्न त पाएको छैन, एकैछिन बजेट भाषण सुने होइन, त्यसको पुरा ऊ चाहिँ पढ्न त मैले पाएको छैन, अब आज पढौँला। यदि घटेकै हो भने यो चाहिँ नि राम्रो होइन सरकारले चाहिँ नि यसमा, किनभने सुरुवातमै दिन क्याबिनेट बन्ने बित्तिकै सङ्केत राम्रो थियो। प्रधानमन्त्रीज्यूले पहिलो क्याबिनेट निर्णयबाट नेपालको चाहिँ नि अपराध के अरे अनुसन्धानको क्षेत्रलाई सपोर्ट गर्ने गरेर 1 करोड चाहिँ नि बजेटै विनियोजन गर्नुभयो। त्यसले सुरुवाती चरणमा के सङ्केत दियो भन्दा प्रधानमन्त्रीज्यू चाहिँ नि सुरक्षा, नेपालको आन्तरिक सुरक्षाप्रति एकदमै गम्भीर हुनुहुन्छ भन्ने सङ्केत चाहिँ दिएको थियो। अब अहिले तपाईँकै कुरा मान्ने हो भने पनि यो बजेट यदि घटेको हो भने त्यसको औचित्य के हो, किन घट्यो?
त्यसो भए सेनामालाई चाहिँ बढाउनु पर्ने, योभन्दा अगाडिको बजेटभन्दा अगाडि बढ्नुपर्ने, नेपाल प्रहरीमा घट्नुको खास कारण चाहिँ के होला?
हजुर,
अलिकति निहाल्दाखेरि चाहिँ अनुसन्धानका कुराहरूमा बढाउनु पर्थ्यो, आन्तरिक सुरक्षालाई पनि अझ चुनौती बढिरहेछन्, त्यसलाई व्यवस्थापन गर्नका निम्ति पनि गर्नु पर्थ्यो।
अब एउटा अब अहिले बाहिर समाचारमा के आउँछ भन्दाखेरि शाही नेपाली सेनासँग हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको पनि राम्रो सम्बन्ध, प्रधानमन्त्रीको त सेनासँग राम्रो सम्बन्ध हुनु त राम्रो पक्ष हो नि, होइन, राम्रो कुरा हो, होइन।
राम्रो पक्ष हो,
त्यसले गर्दा अब अर्थ मन्त्रालय पनि आफूसँगै राख्नु भएको छ। नेपालको रक्षा बजेट किन बढाउनु पर्छ भन्ने कुरा के अरे
प्रधानमन्त्रीले बुझ्नु भएको छ।
सेनापतिज्यूले ब्रिफ गर्नुभयो होला पक्कै पनि। त्यस्तै ब्रिफिङ त हाम्रो गृह हुन त उहाँको मातहतमै छ गृह। अहिले सुरक्षा निकायले पक्कै पनि बजेट बनाउनुभन्दा अगाडि आफ्ना प्राथमिकताका क्षेत्रहरू त अर्थ मन्त्रालयमा पक्कै पनि बुझाएकै होला, होइन, बुझाएको छैन भनेर त म भन्न सक्दिनँ, बुझाएकै होला। त्यसले गर्दा प्रायोरिटी निर्धारणमा चाहिँ नि सुरक्षा निकाय पनि पर्नु पर्छ, त्यो जरुरी पनि छ।
ओके, अब यो अहिलेको सरकारले चाहिँ नेपाल प्रहरीलाई के निर्देशन दिएको छ भने घुँडा मुनि मात्रै गोली चलाउनु, त्योभन्दा माथि नचलाउनु भनेर नयाँ जवान अथवा इन्सपेक्टरहरू सबैलाई अहिले त्यही किसिमको ट्रेनिङ दिन थालिएको छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। पहिला पनि त घुँडा मुनि नै हान्न लगाइन्थ्यो होला नि त, के हो खास यो चाहिँ?
अब 29 वर्ष सेवा गरेँ, रिटायर भएको पनि यति वर्ष भइसक्यो।
हजुर,
मैले 29 वर्ष अगाडि इन्सपेक्टरमा सेवा प्रवेश गर्दा पनि चाँदमारी भन्छ नि सुटिङ, सुटिङको ट्रेनिङ हाम्रो हुन्छ कि अलग्गै हुन्छ, त्यो मात्रै हुँदैन।
सुटिङ, अलग्गै हुन्छ।
बेला बेलामा त्यहाँबाट दीक्षित भइसकेपछि तालिम सकेर बाहिर आएपछि पनि हाम्रो विभिन्न क्षेत्रगत चाहिँ ट्रेनिङहरू हुन्छ। मैले पनि, मलाई लाग्छ स्वदेश र मैले त विदेशमा पनि 3-4वटा मुलुकमा होइन चाँदमारी सुटिङको अभ्यास ट्रेनिङको सिलसिलामा गरेको छु मैले होइन। सिङ्गापुरमा गरेको छु, जापानमा गरेको छु, तपाईँको के अरे इटालीमा गरेको छु होइन, धेरै मुलुकहरूमा मैले पनि गरेको छु। चाँदमारी हामी गर्छौँ धेरै, जहाँ पनि भन्ने त्यही हो, घुँडामुनि हान्ने हो, त्यही हो, त्यही हो।
त्यही जहाँ पनि त्यही नै हो। ओके,
तर त्यसलाई चाहिँ नि फिल्डमा पालना गर्दा होइन अलिकति विवेक प्रयोग चाहिँ नि गर्नुपर्छ कि हामी अन्धाधुन्द हान्ने हामीलाई त्यो प्रशिक्षणले सिकाएको पनि हुँदैन, मानव अधिकारको बर्खिलाप पनि हो।
हुँदैन,
व्यक्तिको मानव अधिकारभन्दा ठुलो कुरा केही पनि हुँदैन होइन, बर्खिलाप त्यो हामी जान पनि हुन्न।
हुँदैन। ओहो,
यो त्यही हो, प्रशिक्षणमा कमी अब दिन हुन्न। नयाँ खालका अहिले त चाहिँ वैज्ञानिक प्रशिक्षणका विधिहरू कति आछन् होइन, त्यसमा चाहिँ नि अब प्रहरी अधिकृत तथा जवानहरूलाई खास गरेर अझ चाहिँ नि जुनियर लेभलबाट मुनिका जवानहरूलाई अझ चाहिँ नि, किनभने बढीभन्दा बढी ठुलो वेपन बोक्ने उहाँहरू नै हो, उहाँहरूले नै बोक्नुहुन्छ। प्रहरी कारवाहीमा त कमान्डरले त आदेश दिने हो नि, हो कि? त्यसले गर्दा यो दर्जालाई चाहिँ अझ चाहिँ नि प्रशिक्षणको दायरामा म्याक्सिमम बाक्लै चाहिँ नि प्रवेश गराउनु पर्छ होइन। अब अहिले तपाईँले भने जस्तो घुँडामुनि नै हान्ने भन्नुभयो नि, मैले पनि इन्सपेक्टर हुँदा ट्रेनिङमा सिकेको पनि त्यही हो।
ओके, जस्तै यहाँ नजिक तपाईँहरूले सिकेको प्र्याक्टिकल्ली एकातिर सिकेको एउटा हुन्छ, तर आन्दोलनमा भूगोलको कारणले गर्दा र आन्दोलनकारीहरूको तछाड मछाडको कारणले गर्दा उनीहरूले पनि ढुङ्गामुढा गरिरहेका हुन्छन् आन्दोलनकारीहरूले पनि, त्यति बेला त्यो ब्यालेन्स नमिलेर चाहिँ अन्यत्र गोली चल्ने हो कि के हो खास?
यस्तो छ निरजजी, मैले पनि अब तपाईँको मेरो त्यो कार्यकाल प्रहरीमा बिताएको कार्यकालमा मैले अधिकांश समय फिल्डमा बिताएँ होइन। अब अन्तिम अन्तिम बेलामा त क्षेत्रीय डीआईजी हुँदा त दुर्भाग्य मेरै कमान्डमा गोली हान्नु पर्यो होइन, दुर्भाग्य, अब क्षति पनि भयो होइन। भनेपछि यो के हुन्छ भन्दाखेरि भूगोलले पनि साथ दिन्न हामीलाई भूगोलले पनि साथ दिन्न, किनभने तपाईँ आन्दोलनकारी, यो मैले बेला बेलामा बोल्छु कि यो भिड नियन्त्रणको बारेमा कुराहरू तपाईँले सोध्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको हामीलाई पहिलो कुरो त भूगोलले साथ दिन्न, अर्को कुरो आन्दोलनकारीहरू स्ट्याटिक रूपले उभिएर ढुङ्गा हान्दैनन्, कुनै हरकत होइन, छर्ने कुरा त एउटा हो, जसो ढुङ्गा टिप्छन्, कहिलेकाहीँ गोली चल्दा ठ्याक्कै कहाँ लाग्छ, टाउकीमा लाग्छ, यहीँ लाग्छ, दुर्भाग्य हो नि।
हो, त्यो भूगोल दिन्न, चारैतिर छरिएर उ ओहो,
कहिलेकाहीँ के गर्छ, ढुङ्गा टिपेर हान्दाखेरि जम्प गर्छन् नि होइन, यसरी हान्छन्, त्यो बेलामा दुर्भाग्य हुन्छ, यहीँ लाग्छ। हेर्नुहोस्, यो कुराहरू चाहिँ नि हामीले सोचभन्दा विपरीत हो होइन, यो हामी कहिले पनि गर्न पनि हुन्न। अहिले बहालवालाहरूमा पनि होइन ले पनि सकभर सकेसम्म त्यसरी गोली फायर गर्दैन, तर हुन्छ के हेर्नुहोस्, आन्दोलनकारीहरू पनि ढुङ्गा हान्न थालेपछि आक्रोशित भइसकेपछि कता सुरक्षाकर्मी छ, कुन डिरेक्सनबाट चाहिँ नि गोली चलिरहेछ, म कहाँ लुक्नुपर्छ होइन, म चाहिँ नि कुन पोजिसनमा चाहिँ नि के अरे बसेर आन्दोलन गर्ने भन्ने हुँदैन। हेर्नुहोस्, त्यो जोसले मान्छेलाई, मैले तपाईँलाई भन्छु नि, एउटा दुर्गा भण्डारीजी हुनुहुन्थ्यो नि साहित्यकार, सुदूर पश्चिमको होइन, निकै विद्वान उहाँ हुनुहुन्न अहिले हामी माझ। उहाँले एउटा किताब लेख्नु भएको थियो, वनस्थली भन्ने किताब, त्यो मैले पढेको थिएँ, डिटेल तपाईँले त्यहाँ पढ्नुहोस्, एउटा म जिस्ट भन्छु उहाँले के लेख्नु भएको थियो भन्दा, त्यो हामीले ट्रेनिङको बेला पनि पढेकै हो कि, म ट्रेनिङ पछि संयोगले त्यो किताब मैले पढ्ने मौका पाएँ। त्यहाँ लेखेको थियो, जस्तो सुकै कायर पनि भिडमा प्रवेश गरिसकेपछि त्यो जस्तो सुरवीर चाहिँ नि कोही पनि हुन्न, सेयर हुन्छ भने त्यस्तै व्यक्ति हो के।
सेयर हुन्छ।
हेर्नुहोस्, अब उनीहरू आउँछन् तर चाहिँ नि गोली लाग्छ जेन्युन विद्यार्थीहरूलाई, आन्दोलनकारीहरूलाई, अन्यलाई, त्यो अवस्था पनि हुन्छ। त्यसले गर्दा मेन कुरो हामी सुरक्षाकर्मीहरूले संयमता, धैर्यता, चाहिँ नि एकदम जरुरी छ। जस्तो हामी के हाम्रोमा के, मैले सबैलाई समग्रमा डोल राखेको होइन, जस्तो हाम्रो पालामा पनि हामीले काम गर्दा पनि अहिले पनि यदा कदा कतै देखिन्छ विड्रल के भिड नियन्त्रणको बेला तपाईँ जानु भएको छ, एक्सन गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, केही समय होल्ड गर्नुपर्ने अवस्था आयो, तपाईँमाथि क्षति हुन सक्छ, आन्दोलनकारीमाथि क्षति हुन सक्छ, एकछिन होल्ड गरेर दुई स्टेप विड्रल भए केही पनि क्षति हुन्न। तपाईँ त डराएर विड्र गर्नुभयो, पछि हट्नुभयो भन्ने अर्थमा पनि त्यसलाई लिइँदैन। त्यो भनेको के भन्दाखेरि विड्रल गर्नु भनेको के भन्दा मास कति छ, हिजो अघिभन्दा त एकदमै बढिसक्यो मास, मासको अब थप रणनीति के छ, यसै गरेर अफेन्सिभ हुने हो कि यिनीहरूको टार्गेट चाहिँ नि को को छ। अब यो अवस्थामा हाम्रो अहिले मौजुदा जनशक्तिले पुग्छ त, मौजुदा स्रोत साधनले पुग्छ त, रिइन्फोर्समेन्टको लागि हामीले आफ्नो इमिडिएट बोसलाई भन्नुपर्ने हो कि अथवा इन्टेल सूचनाहरू सङ्कलन गर्नुपर्ने हो कि भनेपछि विड्रल पनि तपाईँको भिड नियन्त्रणको रणनीतिमै आउँछ कि।
पुग्छ कि पुग्दैन?
त्यो गऱ्यो भने अलिकति हुन त गर्छन् होला अफसरहरूले, तर एउटा के हुन्छ भनेदेखि यो चाहिँ नि के अरे गणितीय नतिजा आउँदैन कि 1 + 1 2 आउँदै आउँदैन, हामी हान्न खोज्छौँ यहीँ लाग्छ यहाँ, विभिन्न कारणले मैले तपाईँलाई भनिहालेँ हो।
आउँदै आउँदैन। छातीमा प्राविधिक कारण, विभिन्न कारणहरूलाई। ओके ओके, खैर, हिजो टुडी खेलमा एउटा दृश्य एकदमै खतरनाक देखियो।
एकदम एकदम
त्यो दृश्य के थियो भने भैरवाबाट जेल छुटेर बाहिर निस्किँदाखेरि रवि लामिछानेले भनेका थिए, मेरो पार्टी चाहिन्छ पार्टी ल्याऊ, प्रधानमन्त्री पद चाहिन्छ प्रधानमन्त्री पद ल्याऊ, उपसभापति चाहिन्छ उपसभापति ल्याऊ, पार्टी सभापति चाहिन्छ पार्टी सभापति पद पनि ल्याऊ भनेर चाहिँ उद्घोष गरेका थिए। ठ्याक्कै त्यस्तै भयो। उनले प्रधानमन्त्री बनाउँछु भनेका व्यक्ति बालेन शाह अगाडि बस्नु भएको थियो उहाँको श्रीमतीसँग, उपसभापति डोलप्रसाद अर्याल प्रधानमन्त्रीको पछाडि बस्नु भएको थियो, सभामुख, अहिलेको सभामुख, त्योभन्दा पछाडि पार्टी सभापति बसिराख्नु भएको थियो। त्यो दृश्य हेर्दाखेरि अहिले चाहिँ जुन पहिला बाहिर बोल्नु भएको थियो ठ्याक्कै त्यस्तै खालको देखियो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एउटा निरगजी के भन्छ नि, आफ्नो के अरे ऊ के तपाईँको पदीय डेकोरम अनुसारै होइन मेन्टेन हुन्छ कि होइन, भिआइपीहरू को कहाँ बस्ने त्यो चाहिँ नि त्यो टुडी खेलमा पनि होइन त्यो पक्कै पनि त्यहाँ चाहिँ नि छुट्याएकै हुन्छ कि होइन, को कहाँ बस्ने भन्ने कुरा छुटेको हुन्छ।
छुट्याइएको छ। ओहो
त्यही चाहिँ नि मर्म अनुसार होइन, त्यही चाहिँ नि मान्यतालाई मेन्टेन चाहिँ नि रविजीले गर्नुभएको हो होइन, मलाई त्यस्तो लाग्छ। जस्तो सभामुखजी अगाडि बस्नुभयो, बसे भन्दैमा रविजीप्रतिको सम्मान त उहाँको अलिकति पनि कम त हुँदैन नि त, अलिकति कम हुँदैन।
त्योभन्दा अगाडि हुँदैन।
जस्तो बालेनजी पनि अगाडि प्रधानमन्त्री हो, उहाँ स्वाभाविक रूपले उहाँको चाहिँ नि के अरे उहाँ बस्ने ठाउँ त्यही हो। जाने बेलामा रविजीप्रतिको उहाँले देखाएको हेर्नुहोस् न, नमस्कार गरेर होइन एउटा शिष्टाचार देखाएर जानुभयो। एउटा पदीय हैसियतमा उहाँले आफ्नो दायरा मेन्टेन गर्नुभयो, एकदम राम्रो हो होइन। अब बस्ने पनि त्यसै गरेर हो, उहाँहरूले त्यसरी अनुशासित हुनुभयो भने अन्यले सिक्छन् नि त होइन। त्यसलाई मैले चाहिँ नि राम्रो एकदम स्वाभाविक रूपमा लिएँ। अब मान्ने पर्ने कुरा त अब सभामुख अहिलेको हैसियतमा त ठुलो हुनुहुन्छ।
होइन, मैले जोड्न खोजेको चाहिँ आखिर त्याग गर्नेमा त रवि लामिछाने त देखियो नि त, पार्टी बनाउनु भयो उहाँले होइन, काङ्ग्रेस एमालेसँग लड्नका निमित्त यो देशबाट वर्षौँदेखि शासन सत्तामा बसेका व्यक्तिहरूलाई हटाउनका निमित्त त ठुलो च्यालेन्ज थियो नि त।
हजुर हो होइन, उहाँले त्यसमा दुई मतै छैन।
त्यो च्यालेन्जको नेतृत्व त रवि लामिछानेले गर्नुभएको छ नि त।
अहिलेको नयाँ जनमत बनाउने भूमिकामा रविजी नै हो। हिजोका दिनमा 5 वर्ष अगाडि जसरी पत्रकारिताबाट उहाँले आफ्नो लोकप्रियता आर्जन गर्नुभयो नि, देशमा मात्रै होइन विदेशमा पनि उहाँलाई रुचाइयो होइन। अहिलेको निर्वाचनमा लाखौँ मत त चाहिँ नि विदेशमा श्रम पसिना बगाइरहेका युवाहरूको टेलिफोनको फोनको भरमा आफ्ना अभिभावकले भोट हालेका छन्।
हो
हाम्रो भविष्य उहाँहरूको काँधमा छ है। यो 5 वर्ष उहाँहरूलाई दिन कता मैले हिजो एकजनाले भनेको सुनेको थिएँ, अहिले म ठ्याक्कै सम्झिनँ, रविजीले कता बोल्नु भएको थियो अरे। हेर्नुहोस्, यो मत भनेको अहिले आएको मत राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, ख्याल कता बोल्नु भएको थियो अरे।
हो, यो प्रशिक्षणको क्रममा चाहिँ
मलाई हिजो कसैले सुनायो, मलाई के भन्नु भने यो मत काङ्ग्रेसको पनि हो, यो मत एमालेको पनि हो, यो मत उसको पनि हो, यो मत उसको पनि हो हैन। यो अहिले चाहिँ नि हामीले केही गर्न सक्छौँ है, यो 5 वर्ष हामी दिम्न, हामीले आफ्नो छाक काटेर भन्नाले हामीले दिनुपर्ने त हाम्रै पार्टीलाई हो, काङ्ग्रेसलाई, एमालेलाई, मधेसलाई, माओवादीलाई दिनुपर्ने हो।
ओ
तर छोड, यो पालि हामी छाक काटौँ, छाक काटेर अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ न यो 5 वर्ष, उहाँहरूले केही गर्छ कि भनेर हामीलाई त्यो पृष्ठभूमिका नेता कार्यकर्ताले पनि मत हाले हो। त्यो तपाईँहरूले नभुल्नु होला। उहाँले मार्मिक कुरा गर्नुभयो। अब उहाँको चाहिँ नि काम हेरेर, उहाँहरूको भूमिका हेरेर, उहाँको डेलिभरी हेरेर सर्लक्कै उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त अब थायी रूपले विलिन हुन सक्नुहुन्छ नि त, होइन? भनेपछि त्यो मार्मिक चाहिँ नि अभिव्यक्ति चाहिँ नि उहाँले दिनुभएको थियो। यो अब एक किसिमले यो के भन्दा अब उहाँलाई चाहिँ नि संवैधानिक अडचन, कानुनी अडचन नभइदिएको भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नै उहाँलाई चाहिँ नि यो चाहिँ नि पोजिसनमा राख्थ्यो, होइन, राख्थ्यो। अब त्यहाँ चाहिँ नि प्राविधिक समस्या छ, होइन, तर पनि रविजीले खेलेको भूमिका आजसम्म चाहिँ नि मैले प्रशंसनीय नै देख्छु। हेर्नुहोस्,
यो बीपी पछि त्याग अथवा अहिलेसम्म उहाँलाई अप्ठ्यारो नपरे भए त उहाँ पनि बन्नुहुन्थ्यो होला, त्यो फरक पाटो रह्यो, दुई मात्रै रहेन।
त्यसमा त कुनै दुई मतै छैन।
तर काहीँ न काहीँ कतै उहाँले त्याग गर्नुभयो, त्याग गर्नुभएको छ पार्टी।
गर्नुभयो, किन गर्नुभयो भन्दा अब यो पटक हामीले केही न केही नगरिकन देखाउन, के अरे केही न केही नगरिकन बस्ने हामीलाई सुविधा छैन, हो कि होइन?
हो
छैन। अब केही न केही गर्नै पर्छ हामीले। अहिलेको बेला बालेनजीको पनि लोकप्रियता एकदमै बढिया छ। उहाँको मेयरको ब्याकग्राउन्ड हेर्दा उहाँले राम्रै तपाईँको ख्याति आर्जन गरेर आउनु भएको छ। यो पटक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई भित्राउने योजना पनि छ, हो। भित्राउने योजनाका साथ उहाँलाई चाहिँ हामीले एउटा पहिले नै प्राइम मिनिस्टरको रूपमा चाहिँ नि प्रोजेक्सन गऱ्यौँ भने, उहाँलाई अगाडि सार्यौँ भने एउटा जुन तातेको माहौल छ त्यो तातेको माहौल सर्लक्क हामीतिर आउँछ भनेर एउटा आफ्नै पार्टीमा राम्रै पनि त हुनुहुन्छ नि त। कोही लोकप्रिय होलान्, कोही शिष्ट होलान्, कोही भलाद्मी होलान्, होइन? जस्तो उहाँ पछिको त डोल प्रसाद अर्यालजी हुनुहुन्थ्यो, स्वर्णिमजी हुनुहुन्थ्यो, होइन?
अर्याल
उहाँहरूलाई पनि कन्भिन्स गर्नु पनि ठुलो कुरो हो नि त, किनभने त्यही पार्टीमा जन्म भएका व्यक्तिहरूले पाहुनालाई ल्याएर प्रधानमन्त्री बनाउन भित्री मनबाट त उहाँलाई थिएन होला नि त, होइन?
हो कन्भिन्स गर्नुभयो नि हो। ओ अँ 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 अँ
बालेनजीलाई ल्याए, बालेनजीको पनि प्रसिद्धि र राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीको 5 वर्षको त्यो अथक प्रयास, उहाँको टिमको प्रयासले गर्दाखेरि अहिले मुलुकमा अलिकति धेरै परिवर्तन।
अँ
हेर्नुहोस् त, एउटा मात्रै दृश्य देखेँ, अब उहाँ जान हुन्थ्यो कि हुन्थेन थाहा थिएन मलाई। एउटा सामान्य पसलको कैँची काट्न शिक्षा मन्त्री जानुभएको रहेछ, धेरै ट्रोल भयो, होइन?
ट्रोल भयो त्यो त मैले पनि राम्रोसँग चाहिँ उ गरेको
देख्नु भएको थियो त्यो दृश्य? मैले देखेँ, मैले त्यो अब फेरि अहिले त बडा गाह्रो छ बोल्न पनि। हेर्नुहोस्, यहाँ त एआई जेनेरेटेड भनिदिन्छ, तर त्यो दृश्य हेर्दा होइन जस्तो लाग्यो।
अँ
त्यो बाहेक मैले आजसम्म रिबन काटेको, दौडा दौड गरेको त्यो मैले चाहिँ नि देखा चाहिँ नि छैन।
अँ
हेर्नुहोस्, यो राम्रो पक्ष
ओके, जस्तै मैले यो प्रसङ्ग किन जोड्न खोजेँ भने योभन्दा अगाडि जस्तै प्रचण्ड अहिले पनि पदमा बसिरहेका छन् हो। प्रचण्ड यदि प्रचण्डले चाहिँ अन्य व्यक्तिलाई प्रधानमन्त्री बनायो दिए भए पनि हुन्थ्यो, त्यस्तो काहीँ पनि देखिँदैन। बाबुराम भट्टराईलाई बाहेक एकपटक होइन, अन्य नेताहरू पनि थिए नि त, ऊ आफै प्रचण्ड प्रधानमन्त्री बन्न खोज्छन्, उनलाई पनि मुद्दा त छन् नि त, नभए त होइनन्। केपी शर्मा ओली आफ्नो अध्यक्ष पद अहिले पनि छोड्न चाहँदैनन्, शेरबहादुर देउवा पार्टी नै फुटाउन चाहन्छन् होइन।
हो, एकदम त्यो हो।
उनीहरूभन्दा त रवि लामिछानेले त्याग केही न केही पार्टी रूपमा केही न केही उनीहरूलाई ठुलो बनाउनका निम्ति गरेको त देखियो नि त।
हो, यो तपाईँले राम्रो कुरा गर्नुभयो। म यो कुरालाई कसरी टिप्पणी गर्न चाहन्छु भन्नाले आफ्नो भनाइ कसरी राख्न चाहन्छु भन्दा, हिजो जोड बल गरेर दुईजनालाई एक गराएको देखियो, चुक्कुलै लगाइयो।
ओ चुक्कुलै लगायो,
त्यो किन? भित्री मनदेखि नै एकजना त फुटिसक्नुभयो, अब ठुलो महत्त्वाकाङ्क्षा देखियो उहाँमा।
फुटिसक्नुभयो। अँ
बालेनजीले, प्रधानमन्त्रीजीले पनि, पार्टी सभापतिजीले पनि यो पात्र ठिक हुँदैन भनेर हटाइ हाम्रो उसलाई के विद्युतको कुलमानजीलाई।
कुलमानजीलाई
अब आयो स्वार्थ नदेखिएको बालेन शाह, होइन, कुनै पनि स्वार्थसँग नअल्झेको पात्र त्यो डेटसम्म।
नअल्झेको पात्र भनेपछि यो पात्रलाई पनि अगाडि सार्नु पर्यो। उहाँहरूको पहिल्यैदेखि नै त्यस्तो हिमचिम त्यस्तो क्लोजनेस त चाहिँ नि भए जस्तो मलाई पनि लाग्दैन है। मैले समाचार विश्लेषण गर्दा है, खालि अब चिनजान त हुने नै भयो नि राम्रैसँग, एउटा मेयर एउटा चाहिँ नि गृहमन्त्री भइसकेका व्यक्ति होइन, उहाँहरू दुइटैको आफ्नो पोजिसनमा राम्रो। अनि त्यसपछि अब उहाँहरूलाई मिलाउनैकै लागि जोडबल कति गरियो, रातारात पनि व्यक्तिहरूलाई ल्याउने काम गरियो, कोठा थुनियो, चुक्कुल लगाइयो तपाईँहरू नमिल्दासम्म। भनेपछि त्यो परिस्थितिमा उहाँहरूको मिलाप भयो। अनि एकैछिन मिलाप हुने बित्तिकै रविजीले पनि ठुलो विश्वास बालेन शाह प्रधानमन्त्रीप्रति गर्नुभयो हो कि होइन? हो, त्यसलाई त एक किसिमको उहाँको त ठुलो then भन्नुहोस् कि त्याग भन्नुहोस् त, त्यसलाई त मान्नै पर्ला नि त, होइन र?
मान्नै पर्छ, त्यसलाई मान्नै पर्छ, मान्नै पर्छ।
मान्नै पर्ला। त्यही भएर त्यसको रिजल्ट आज हामीले इन्जोय गरिरहेछौँ।
हो, भनेपछि उहाँहरू मिलेको कारणले गर्दा नै एक किसिमको देशमा केही परिवर्तन हुन खोजेको पनि देखिन्छ। खैर, अब अलिकति पुराना पार्टीहरूको पनि चर्चा गरौँ। पुराना पार्टीहरूको चर्चा गरिएन भने अलिकति ऊ पनि रहन्छ, अधुरो पनि रहन्छ।
अधुरो हुन्छ।
अहिले विशेष गरी काङ्ग्रेस फुटको सङ्घारमा छ। शेरबहादुर देउवा र गगन थापा पक्षधरहरू दुई फ्याक हुन जस्तो देखिएको छ। आधिकारिक रूपमा गगन थापालाई काङ्ग्रेस पार्टी जिम्मा लगाइसकेको छ, तर शेरबहादुर पक्षका नेताहरू पार्टी फुटाउनका निम्ति तम तयार भएर बसिरहेका छन्, पूर्णबहादुर खड्कादेखि लिएर विभिन्न व्यक्तिहरू। उनीहरूलाई यो काङ्ग्रेस पार्टीको माया नभएको हो कि अथवा उनीहरू पददेखि पद चाहिएको यही हो कि के हो जस्तो?
कहाँ पार्टीको माया, कहाँ भन्नुहुन्छ पार्टीको माया, पदको माया हो नि। जस्तो एकजना पूर्णबहादुर खड्काजी बाहेक उहाँलाई त म आजको दिनसम्म पनि आर्थिक पारदर्शिता भएको नेता मान्छु। कतिचोटि गृहमन्त्री हुनुभयो, कतिचोटि मन्त्री हुनुभयो, नजिकबाट मैले पनि बुझेको छु उहाँलाई, धेरै राम्रो मान्छे उहाँ।
ओ हो
उहाँलाई छोडेर अन्य पात्रहरू हेर्नुहोस् त, जसले पार्टी फुटाउन लागि परेका छन्, बल गरेका छन्, ती पात्रहरूको एकैछिन एक ग्लिम्स तपाईँले चेहरा सम्झिनुहोस् त यही बेला,
वर्षौँदेखि सत्तामा बस्नु भएको छ
हेर्नुहोस् त। अहिले पनि गाह्रो छ, सकस भयो उहाँहरूलाई। अहिले भन्नुहोस् न, अहिले गगनजीलाई साथ दिएर सबैजना सर्लक्क यही पार्टीमा आएको भए उहाँहरूको पनि हिजोका दिनमा त then त थियो त।
थियो त।
अहिले मैले जुन भने नि पार्टी फुटाउनको लागि दौडिएकाहरू, उहाँहरूको पनि then त थियो त। हिजो काङ्ग्रेसमै उहाँले आफ्नो जीवन गुजार्नुभयो सबै, उहाँहरूमध्ये पनि धेरैजना जेल सजाय त पाउनु भएको छ त, पार्टीमा लागेकै कारण, पार्टीको गतिविधि गरेकै कारण। तर अहिले आएर हेर्नुहोस् त, यो बेला पार्टीलाई संरक्षकत्व गगनजीभन्दा त धेरै सिनियर हो नि, पशुपति शर्माभन्दा त धेरै सिनियर हो नि, अनि अर्को हाम्रो पौडेलजी, जे होस् युवा पङ्क्ति जति पनि हुनुहुन्छ उहाँहरूभन्दा त धेरै सिनियर हो नि, उहाँहरूले नै राजनीति सिकाएका उहाँहरू हो नि त युवा। अब तपाईँहरू बढ्नुहोस् है भाइ भतिज जे भने पनि, त्यसरी एक सोचका साथ जानुपर्ने पात्रहरू धेरै लिइसक्नुभयो अरे कता हो हेर्नुहोस्।
लिनुभयो, धेरै लिनुभयो। उहाँहरू पद बिना बाँच्न नसक्ने हुनु।
नसक्ने अब त होइन, जनताले नै तपाईँहरूलाई अब तिरस्कारै गरिसक्यो, अब किन बेकारको अब जित्ने सम्भावना देख्नुहुन्छ। बरु तपाईँहरूले नै हुर्काएकाहरूलाई काँध थाप दिनुहोस्, अब उहाँहरूलाई अगाडि बढाउनुहोस्। उहाँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू पनि त प्रत्यक्ष अप्रत्यक्ष रूपले त शक्तिसँग त जोडी नै हाल्नुहुन्छ नि, होइन? मलाई लाग्छ है त्यस्तो।
ओके, अर्को एउटा कुरा, जसले गणतन्त्र ल्यायो, अघि यो कुरा बिचमा गर्दा गर्दै छुट्यो, जसले गणतन्त्र ल्यायो तर गणतन्त्र ल्याएकै व्यक्ति हिजो गणतन्त्र दिवसका दिनमा बिरामी भएर थला पर्नुभएछ प्रचण्डजी। बिरामी भएर थला पर्नु भएको हो कि अथवा उहाँलाई लाज लागेको हो कि अथवा चाहिँ साँच्चीकै अब प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्नुहुन्न, राष्ट्रपतिले सम्बोधन गर्नुहुन्छ, म त्यो कार्यक्रममा किन जानु भनेर चाहिँ बहिष्कार गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
किन उहाँ प्रधानमन्त्रीले ओके मैले बुझेँ
बुझ्नुभयो नि?
गणतन्त्र ल्याउनमा हामी हो है भन्ने व्यक्ति राष्ट्रपतिलाई अगाडि सार्नुको अर्थ अहिलेको के अरे सरकारले अभिभावक अब हामीलाई चाहिन्छ, त्यही संस्था चाहिन्छ जुन हिजो अभिभावकको रूपमा थियो भन्ने अर्थमा सायद उहाँले बुझेर नआउनु भयो कि होइन।
ओ ओ थियो।
अब के गर्नुहुन्छ उहाँले चिन्ता गरेर पनि के गर्ने, जनताले नै ल्याउन खोजेपछि के गर्ने? अब यदि भोलिका दिनमा मैले आजकै ग्यारेन्टी ल्याएको छैन, भोलिका दिनमा जनता आए अब के गर्नुहुन्छ? एउटा जस्तो प्रधानमन्त्रीजीले मात्रै चाहेर त हुन्न होला नि त, हुन्न नि।
हुँदैन होला नि।
सिङ्गो पार्टी छ, आजसम्म पार्टीका कसैले पनि बोलेको मलाई थाहा छैन, होइन, खुलेर बोलेको थाहा छैन। हो, सल्लाहकार, उहाँको सल्लाहकारहरूको अलिकति यो संस्थापति होइन, तपाईँको लेखेरै चाहिँ नि समर्थन गरेको पनि देखिन्छ। भित्री रूपमा के पाकिरहेछ हामीलाई त थाहा हुने कुरो भएन, उहाँहरूलाई थाहा होला। तर पनि त्यो हिजो चाहिँ नि उहाँलाई बोल्न दिने बित्तिकै उहाँहरू सशङ्कित चाहिँ नि हुनुभयो होला पक्कै पनि।
त्यही त, प्रचण्डजी आउनुपर्ने पूर्व प्रधानमन्त्रीको हैसियतले पनि प्रचण्डजी टुडीखेलमा आउनु पर्थ्यो। म बिरामी भएँ भनेर चाहिँ नाटक गर्नुभएछ। यो नाटक गर्नुपर्ने अवस्था चाहिँ अब हामी सकियौँ भन्ने सङ्केत देखाउनु भयो उहाँले।
त्यो पनि हुनसक्छ। हेर्नुहोस्, अहिले हरेक चिज नयाँको युग छ, नयाँको युग छ।
नयाँको युग
म के भन्न चाहेँ भने ठ्याक्कै तपाईँको नयाँ इतिहास बनाउन हिँडेको व्यक्तिले पुरानो इतिहास दोहोऱ्याउँदैन,
दोहोऱ्याउँदैन, तर दोहोरिने भयो नि त नेपालमा त, छाँटघाट देखियो नि त दोहोरिने।
होइन, मैले भन्न खोजेको के भन्दा अगाडि एउटा नयाँ, हिजो राजतन्त्र त यो अब ठिक भएन, यसको कामै छैन, औचित्य छैन भनेर भनेका त खालि संसद भवनका सांसदज्यूहरूले हो नि त।
नयाँ हो हो,
मैले त्यो अर्थमा भनेको सम्पूर्ण नेपालीको त्यो बेलाको निर्णयमा चाहिँ अपनत्व थियो। संसदमा यसरी ताली ठोक्दाखेरि राजतन्त्र अब चाहिँ जानुपर्छ भनेर के सबै नेपालीको चाहना थियो र?
थिएन,
त्यो बेला पनि नेपालीहरूले ठिक छ राजतन्त्रलाई बिदा गर्ने हो भने
जनमत गर
जनमत गरेको भए त त्यो अवस्था त आउँथेन।
आउँथेन।
मैले त्यो अर्थमा धेरै कुराहरू नयाँ गर्छ। अब सरकार पनि नयाँ छ, नयाँ सोच र दृष्टिकोण बोकेर अगाडि बढिरहेछ। अब नयाँ इतिहास बनाउने बेलामा पुरानो इतिहास चाहिँ नि दोहोऱ्याउनु हुन्न भने इतिहासमा पनि त सर्लक्क पुरानो इतिहासलाई चाहिँ नि टिपोट गर्ने त होइन होला। त्यो इतिहासले कालखण्डमा बनेको इतिहासमा राम्रा पक्षहरू पनि होलान्, ती पक्षहरूलाई चाहिँ टिपोट गर्ने कि नगर्ने? हामी इतिहास सर्लक्कै सबै बिर्सन त सक्दैनौँ नि।
मैले भन्न खोजेको जस्तै प्रचण्डले माओवादी पार्टी परित्याग गर्नुभयो, उहाँ हिन्दू हुनुहुन्न, खास हिन्दूलाई उहाँले स्वीकार गर्नुहुन्न प्रचण्डजीले, किनभने प्रचण्डजीले त माओवादी को त हत्याै गर्नुभयो नि, अहिले त नेपाली कम्युनिस्ट पार्टी छ नि त खासमा चाहिँ, उहाँको चाहिँ माओवादी छैन।
कसले? ए हजुर हजुर, हुन्न, छैन, माओवादी नै छैन अहिले त।
उहाँ भारत गएको बेलामा हिन्दू मन्दिरमा गएर पूजाआजा गरेको भिडियोहरू पनि देखिएका छन्। मैले भन्न खोजेको हिजो मठ मन्दिरका पुजारीहरूको टाउका काट्ने व्यक्तिहरू आज पुजारीकै ठाउँ गएर चाहिँ पूजाआजा गरेका पनि देखिन्छन्। हिजो गणतन्त्र दिवसको दिनमा पनि उहाँ बिरामी भयो, उहाँ मैले गणतन्त्र ल्याएको हुँ भन्नुहुन्छ नि त, खासमा चाहिँ प्रचण्डजीले चाहिँ भन्नुहुन्छ नि त।
भन्नुहुन्छ उहाँले।
हिजो गणतन्त्र दिवसकै दिनमा उहाँ चाहिँ जानु भएन टुडीखेलमा। यसले कता कता उहाँ अब म सकिएँ, अब के हुन्छ भन्ने उहाँ अर्कोतिर लाग्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, हो, हेर्नुहोस् निरगजी, समय बलवान हो, व्यक्ति बलवान होइन। हिजो उहाँले मात्रै, उहाँको एक्लो प्रयासले मात्रै गणतन्त्र आएको होइन, त्यसमा पुराना राजनीतिक दलको पनि त्यत्तिकै योगदान छ।
होइन, भूमिका छ।
माध्यम तपाईँ हुनुभयो होला, त्यो बेग्लै कुरा हो, तर सबै राजनीतिक दलको योगदान छ।
ओ
अझ तपाईँको भन्दा पनि तपाईँहरूको चाहिँ कार्यकर्ता, पदाधिकारी जो आजको मितिमा विभिन्न जिल्लामा शरीरमा गोली बोकेर हिँडिरहेछन्, बैशाखीको सहारामा हिँडिरहेछन्, खास गणतन्त्रको चाहिँ नि के अरे हकदार, गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण पात्र तिनीहरू हुन्। तिनीहरूलाई यस बेला सम्झिनु पर्छ। हेर्नुहोस्, उहाँहरू त माध्यम हुनुभयो नि, तर हेर्नुहोस् त गणतन्त्र आएको कति नै वर्ष भयो र मुलुकमा 200 वर्षसम्म पनि, सयौँ वर्षसम्म पनि गणतन्त्र चाहिँ नि होइन को यात्रा कायम राखेका देशहरू पनि छन् धेरै। तर तपाईँहरू त केही वर्षमै स्वार्थमा लिप्त हुनुभयो। हेर्नुहोस्,
गणतन्त्र त प्रचण्डहरूलाई आयो, बाबुराम भट्टराईहरूलाई आयो, त्यसपछि गएर जनार्दन शर्माहरूलाई आयो, तर आम नागरिक जनतालाई गणतन्त्र त आएन भन्छ नि।
आएन, कहिले पनि आएन। गणतन्त्र हो, सही भन्नुभयो, उहाँहरूलाई आयो, उहाँहरूको परिवारलाई आयो, खालि त्यो नेताको मात्र होइन, उहाँको परिवारलाई आयो गणतन्त्र, आफन्तलाई आयो। देख्नु भएन? मैले सुनेको एकजना राम्रै मिडियामा बोल्ने व्यक्तिले ग्यासको सर्टेज भइरहेको बेलामा उहाँकै चाहिँ नि भान्जा, आफ्नै भान्जा रे नाता पर्नेलाई त्यो के अरे तपाईँको ऊ गरेर त्यो कालो बजारी गरेर अर्बौँ रुपियाँ चाहिँ नि कमाएर त्यो व्यक्ति, त्यो माथि आजसम्म पनि छानबिन चाहिँ नि भएको छैन। हेर्नुहोस् त, अर्बौँ रुपियाँ कमाउने हैसियत उहाँले नै बनाइदिनु भएको छ। गणतन्त्र त भान्जालाई आएछ, गणतन्त्र त सबैलाई, भान्जा भान्जी, छोरीलाई आएछ, छोरालाई आएछ, भतिजोलाई आएछ।
छोरीलाई आएछ
हेर्नुहोस् त गणतन्त्र खोइ तपाईँलाई र मलाई कहाँ छ गणतन्त्र? लाभै लाभमाथि उहाँहरू बसे, लाभांश पनि जनताले पाएनन्। हेर्नुहोस्,
भनेपछि जस्तै उपराष्ट्रपति बन्नुभयो नि एकपटक नन्दबहादुर पुन, काठमाडौँमा डेरा लिएर बस्नु भएको थियो अरे पहिला पहिला उहाँ आउँदाखेरि, अहिले उहाँको बङ्गाला छ अरे माथि चन्द्रगिरीमा चाहिँ भन्छन्। गणतन्त्र त उहाँहरूकै लागि त होला त्यसो हो र?
थानकोटबाटै देखिन्छ त, हे पुनको हो थानकोटबाटै देखिन्छ। हेत्तेरिका, म पक्नु है, मेरो पोखराको साथीभाइसँग म चन्द्रागिरी गएको थिएँ है, आजभन्दा 2 वर्ष अगाडि हो जस्तो लाग्छ मलाई।
अगाडि
चन्द्रागिरी गएको थिएँ, त्यहाँ चन्द्रागिरीको एउटा राम्रो हैसियत भएको भाइ पनि हुनुहुन्थ्यो, पेट्रोलियम डिलर एसोसिएसनको केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ। त्यो बेल्टको राम्रै समाजसेवी, एक दुईवटा मन्त्रीको पनि स्वकीय सचिव हुनुभएको रहेछ। त्यो भाइ पनि हामीसँग राति पनि हुनुहुन्थ्यो, बिहान पनि हुनुहुन्थ्यो। अनि हामीहरू तल झऱ्यौँ, तल झरेर एकछिन बसेर चिया खाएर अनि काठमाडौँ आउने भनेर भन्यौँ। यसो हेरेको बस्दा बस्दै डाँडामा त भयङ्कर महलै देखेँ, त्यो त घर त होइन नि, महलै देखेँ। फरफर फरफर त्यो झन्डा हल्लिरहेको देख्छु म।
झन्डा
भाइ यो कसको घर हो भने, हजुरलाई थाहा छैन सर भने। अँ थाहा छैन मलाई, उपराष्ट्रपतिज्यूको घर हो भने।
नन्दबहादुर पुनको
म छक्कै परेँ हेर्नु त त्यो घर।
भनेपछि
जबकि उहाँको त्यही बेला त्यसको केही समयपछि त्यही घरलाई तुलना गरेर उहाँको राङ्सी, रोल्पा कि कहाँ उहाँको घर, रोल्पाको राङ्सी होइन, राङ्सीको घर पनि देखाएको थियो कि फोटो तुलनात्मक रूपले।
रोल्पा
अब हेर्नुहोस् त, गणतन्त्र त उहाँलाई आएको छ। म फेरि माओवादीमा नन्दकिशोर पुनलाई एकदमै मन पराउने व्यक्ति हो, पासाङलाई। मलाई जिल्लामा बस्दा कसैको पनि त्यो डरै लाग्थेन। पासाङ आज यो ठाउँमा मुकाम गरेर बस्नु भएको छ है भनेपछि डर लाग्थ्यो मलाई। त्यस्तो रणनीतिकार के उहाँ, त्यस्तो मलाई अरूसँग त मलाई त्यस्तो उनै लाग्थेन।
त्यस्तो रणनीतिकार। ए त्यो आन्दोलनको बेला, आन्दोलनको
हेत्तेरिका ऊ मलाई लाग्छ मैले सुनेको खबर सही हो भने रौतहटमा चाहिँ नि शनिबारको दिन म एसपी हुँदा दिउँसै मेरो क्वार्टर घेरेर घर के अरे ऊ अफिसमा चाहिँ नि गोली चलाए है, गोली चलायो। त्यहाँ गोली चलाएपछि उनीहरू सफल हुन सकेनन् होइन, सफल हुन सकेनन्। त्यसपछि कुनै दिन फेरि राति उनीहरूले सदरमुकाम हिट गर्ने भन्यो। मैले आइजी साहबलाई जाहेर गरेँ, मेरो डिआइजी साहबलाई जाहेर गरेँ। आई साहब श्याम भक्त थापा हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नुभयो भने आजको लागि आइजी तिमी नै हो, जे जे गर गर, हतियार नलुटोस्, तिमीहरूलाई केही नहोस्, सबैलाई भन्नुभयो, आजको आइजी तिमी नै हो भनेपछि अनि मैले आर्मीसँग समन्वय गरेर जे होस् त्यो रात चाहिँ नि माओवादी सदरमुकामभित्र छिर्न पाएन, किनभने हामी हाई पोइन्टमा आर्मी र हाम्रो मिक्स चाहिँ नि त्यो बेलामा सशस्त्र थिएन, हेर्नुहोस् थिएन, हाम्रो प्रहरी र उनै थियो।
सबैलाई
अनि हामीले ड्युटी गऱ्यौँ, जे होस् त्यो दिन आएन।
त्यसको कमान्ड चाहिँ नन्दबहादुर पुनले गर्नुभएको थियो?
होइन म तपाईँलाई आउँदैछु, यो नन्दजीको मैले नाम किन लिएँ भनेर। त्यसपछि के भयो भने अबको 15 दिनमा आज रातिको कार्यक्रम त सफल हुन, हिजो रातिको कार्यक्रम सफल भएन माओवादीको।
भएन।
अब चाहिँ नि 15 दिनपछि हिट गर्ने भनेर कोल्हुईमा, बाराको कोल्हुईमा यो के अरे कृष्णबहादुर महराजी, पम्फा भूषाल लगायतका नेताहरू आएर निर्णय गर्नुभयो रे भनेर सुने है मैले।
कोलमा सूचना आयो
साँचो हो कि झुटो हो मलाई थाहा छैन, उहाँहरू जानुभएको थियो कि जानुभएको थिएन मलाई थाहा छैन, तर मेरो सूत्रले के खबर गर्यो भन्दाखेरि दुईजनाको कमान्डमा त्यहाँ चाहिँ नि सैनिक सेनाको कमान्डरहरूमा पनि निर्णय भयो भन्यो। तर त्यो 15 दिनको निर्णय मैले त्यति साह्रो चाहिँ नि सिरियसली लिएको थिएन, तर तयारी त अब गर्नै पर्थ्यो। त्यही ठाउँमा पासाङजीले चाहिँ नि निर्णय गर्नुभयो र त्यो पासाङजी त्यहाँ चाहिँ नि आउनुहुन्छ है त्यो दिन भने भए म चाहिँ नि गम्भीर हुन्थेँ एकदम। उहाँ त्यस्तो के त्यस्तो त्यागी, हेर्नुहोस् है, मलाई उहाँ जतिको मैले यो कुरा उहाँको बारेमा किन चाहिँ नि अलिकति नराम्रो कुरा गर्दा गर्दै पनि राम्रो कुरा पनि किन मैले गरिरहेको छु भने सुर्खेत आउनुभयो उपराष्ट्रपतिको हैसियतले, म सुर्खेतमा डिआइजी भेट्न गएँ, त्यत्तिको शालीन, त्यत्तिको भद्र, त्यत्तिको नम्र, त्यत्तिको झुकेको मैले भिआइपी मैले कहिले पनि देखेन।
त्यस्तो।
मैले 29 वर्षको राजनीतिमा उहाँको म्याम पनि त्यस्तै, त्यस्तो पात्रबाट हामीले त्यो दरबारको कल्पना गर्दैनौँ कि होइन। बनाउनु पर्छ घर, किन चाहिन्न, सबलाई चाहिन्छ घर, तर जनताको आँखा नै बिझ्ने गरेर त बनाइदिनु भएन नि त। चाहिन्छ सेल्टर त, किन नचाहिने
तर जनता खाली चप्पलमा आफू दरबारभित्र चाहिँ सुहाएन, त्यति मात्रै।
हो, बस सुहाएन, त्यति मात्रै हो, त्यति मात्रै हो।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म आज धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।